पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी देशमा घटेका घटना परिघटनाहरूलाई तपाईहरू सामुने प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा आज पनि उपस्थिति भएका छौँ। अब ढिला नगरी लागौँ आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। चिकित्सा शिक्षा आयोगले गर्यो शुल्क निर्धारण, कुन विषयमा कति लाग्छ त यसबारे छलफल गर्नेछौँ। कोशीका मुख्यमन्त्री विरुद्ध परेको रिट खारेज, एमाले नेतृत्व सरकार जोगियो। प्रशासनले टुङ्ग्यायो मिटर ब्याजको उजुरी, घरबाट निकालिए गजेन्द्रको परिवार। अर्थमा सहसचिवहरूको जिम्मेवारी हेरफेर। इटहरीको बजेट जबरजस्ती ल्याइयो, धरानमा भने रोकियो। अहिले सरकारतिर हेर्दै नहेरौँ, 2084मा एक्लै सरकार चलाउन सक्ने बनाऊ, गगन थापा। ललितपुरमा अरिङ्गालले टोक्दा एकजनाको मृत्यु। साउन 1 गतेदेखि सिंहदरबारको गेट पास अनलाइनबाटै लिनुपर्ने। काठमाडौँका सडकमा सङ्घ सरकारले छुट्यायो किल्ला, प्रधानमन्त्रीको स्पष्टीकरण, बीआरआई ऋणभन्दा पनि अनुदान नै प्राथमिकता। रासपालाई सभापति जोगाउने चिन्ताले मात्र खुलखुली बनाएको छ विश्वप्रकाश शर्मा। सबै सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य हुनेछ। शेयरबजार फाइनेन्समा बढ्यो उच्च गिरावट। सर्वोच्च आदेशले अधिकृत स्तरका कर्मचारीको तलब 4000 सम्मले बढ्ने। नेपाल टेलिकमको नेटवर्कमा समस्या, सेवाग्राहीहरू प्रभावित। अब सुन्नुहोस् खेल समाचार। खेल समाचारमा रहेको छ वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका 10 वर्षपछि सेमिफाइनलमा प्रवेश। टी20 विश्वकपको सुपर 8मा भारतको दोस्रो पनि लगातार जित। सहना प्रधान स्मृति U19 volleyball आइतबारदेखि सुरु हुने। नेदरल्यान्ड र फ्रान्सले खेले बराबरी, अस्ट्रेलियाले पोल्यान्डलाई हरायो। नमस्कार, म कार्यक्रम प्रस्तोता विनोद शाह। यतिन्जेल हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो कृपया त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। अहिले सरकारतिर हेर्दै नहेरौँ, 2084मा एक्लै सरकार चलाउन सक्ने बनाऊ, गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारतिर ध्यान नदिई 2084 को चुनावमा जित्ने गरी काम गर्न पार्टी कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशनमा उनले सरकार चलाउने जिम्मा अहिले सरकारमा रहेका दलहरूलाई नै छाडिदिने आग्रह समेत गरेका छन्। यो सरकार जसले चलाइरहेको छ उसैलाई चलाउन दिउँ। एमाले, माओवादी, घन्टी जो जसले चलाउँछन् चलाउन सरकारतिर हामी हेर्दै नहेरौँ र यति राम्रोसँग हामी पार्टी निर्माण गरौँ कि पार्टीलाई स्वच्छ पनि पारौँ, बलियो पनि बनाऊँ, तलैबाट पार्टीको एकता पनि गरौँ। उनले प्रत्यक्षतामा 100 सिट र समानुपातिकमा 40% मत ल्याउन सके एकल सरकार चलाउन सकिने बताएका छन्। धेरै पनि भन्दिन म 2084मा कम्तीमा पनि 100 सिट जित्ने गरी 40% मत ल्याउन सक्ने गरिकन हामी काम गर्यौँ भने पक्का पनि ल्याउन सक्नेछौँ। अबको चुनावमा गठबन्धन गर्ने अर्को पार्टीसँग मिलेर सरकार बनाउने भन्ने कुरा नसोच्नु, सोच्नु पनि राम्रो होइन। थापाले भने कार्यकर्ताहरूलाई यसै विषयमा आग्रह गर्दै यता मिल्ने उता मिल्ने, उसँग मिल्ने, यताको कुरा उता लैजाने, म जादुगर हो भन्ने जस्तो गरी यताउता उफ्रिने काम प्रधानमन्त्रीलाई छोडिदिन आग्रह समेत गरेका छन्। यसैगरी अर्को खबर रहेको छ, कोशीका मुख्यमन्त्री विरुद्ध परेको रिट खारेज, एमाले नेतृत्वको सरकार जोगियो। सर्वोच्च अदालतले कोशी सरकार विरुद्ध परेको रिट खारेज गरेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले आफूलाई पदमुक्त गरी नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउने प्रदेश प्रमुख परशुराम खापुङको निर्णय विरुद्ध दिएको रिट सर्वोच्च अदालतले खारेज गरेको हो। यो सँगै हिक्मत कार्की नेतृत्वको एमाले माओवादी गठबन्धन सरकारको वैधतामाथि उठेको प्रश्न निरूपण भएको छ। न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी र अब्दुल अजिज मुसलामको इजलासले केदार कार्कीको माग अस्वीकार गरी मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्तलाई संशोधन गर्नको लागि सक्षम ठमाएको हो।
सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार संविधानको धारा 168 को 5 बमोजिम गठित सरकारलाई समर्थन गर्ने दल वा व्यक्तिले दिएको समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने सर्वोच्चको ठहर गरेको छ। तर तत्कालीन मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिएको प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गर्नु संविधान अनुसार नै भएको पनि ठहर गरिएको छ। नयाँ सरकार गठन भई विश्वासको मत समेत लिएको निवर्तमान मुख्यमन्त्रीले दिएको रिट खारेज हुने फैसला भएको सूचना अधिकारी घिमिरेले बताए। फैसलाको लिखित रूप भने सार्वजनिक भएको छैन। यसैगरी रासपालाई सभापति जोगाउने चिन्ता मात्रै छ विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो सभापति रवि लामिछानेलाई सहकारी ठगीबाट जोगाउने चिन्ता मात्र रहेको बताएका छन्। सरकार सिङ्गो अस्तित्वमा नदेखिएर अंश अंशमा देखिएको उनले उल्लेख गर्दै उनले खण्ड खण्डको चिन्ता रहेको टिप्पणी समेत गरे। नेपाली काङ्ग्रेसको भातृ संस्था लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको प्रथम महाधिवेशनमा मंगलबार बोल्दै उनले भने, एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई सहकारी ठगीबाट जोगाउने, कारबाहीबाट जोगाउने, एउटा दलको चिन्ता त्यति मात्रै हो। नेकपा एमालेलाई परेको चिन्तामा गिरिबन्धु टी स्टेलबाट अध्यक्ष केपी शर्मा ओलीलाई जोगाउनुमा रहेको शर्माले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार जोगाउने सङ्ख्यात्मकको चिन्ता मात्रै रहेको शर्माले बताए। प्रधानमन्त्रीको पद शानदार पद हो, शानदार मात्र होइन दमदार पद पनि हो भन्ने कुरालाई प्रधानमन्त्रीले बिर्सिनु भएको छ। शर्माले भने, प्रधानमन्त्री प्रचण्ड उपप्रधानमन्त्रीहरूले बोलेको कुरा खण्डन गरेर बस्ने अवस्था समेत नरहेको शर्माले बताएका हुन्। सबै सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको छ। सरकारले सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। यस्तो सेवा लिन राष्ट्रिय परिचय पत्र लिइसक्नुपर्ने समय तोक्दै सरकारले समय सीमा समेत सार्वजनिक गरिरहेको छ। सरकारले स्वामित्वमा रहेका निकाय, सङ्घ संस्था तथा निजी क्षेत्रबाट प्रवाह गर्ने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न अब नेपाली नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्नेछ। यस्तो सार्वजनिक सेवाभित्र सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बिमा र निवृत्ति भत्ता सुविधा पर्छ। साथै राजस्व सम्बन्धी व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरणमा समेत सरकारले अब राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। बैंकिङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड र सामाजिक सुरक्षा कोषको सेवा लिन समेत अब राष्ट्रिय परिचय पत्र र नम्बर अनिवार्य गरिएको छ। घर जग्गा किनबेचमा समेत यस्तो प्रावधान लागू भएको छ। सरकारले राजपत्र सूचना प्रकाशित गरी सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र निर्माण अथवा अनिवार्य गरिएको समय सीमा सार्वजनिक गरेको छ। उक्त सीमा अनुसार 1 साउन 2081बाट देशैभरि सबै प्रकारका सार्वजनिक सेवा लिन अब राष्ट्रिय परिचय पत्र हुनुपर्दछ। यसअघि 24 जेठ 2081को मन्त्रिपरिषद बैठकले पहिलो चरणमा 28वटा जिल्लामा लागू गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।